आरोहीलाई चुकौनी एकदमै मनपर्ने, आज फेरि मैले उहाँको लागि चुकौनी बनाइदिएको थिएँ। चुकौनी बनेको छ भन्ने थाहा पाउने बित्तिकै खुसी भएर खाना खान आउनुभयो। खाना खाइसकेपछि ड्रेस लगाइदिएर कपाल कोर्दै थिएँ। उहाँ चाहिँ एकदम नाचेर चलेको चलै हुनु, धेरै नचल्नु न, कपाल कोर्न मिल्दैन, कपाल बिग्रिन्छ नि भनेर भन्यो। मामु, म नाचेँ भने हजुरले कपाल कोर्दाखेरि दुखेको फिल हुँदैन, नत्र त मलाई दुखिहाल्छ नि भनेर भन्नुभयो। अनि कपाल कोरेर सकिसकेपछि मक्ख पर्दै ऐना हेर्नु। सानो पनि फेरि आफूले आफूलाई हेरेर दङ्ग हुनुहुन्थ्यो। यता क्रिम लगाउने बेलामा सानोले मलाई पनि चाहियो भनेर भनेको हुनाले सानोलाई पनि लगाइदिएँ। अनि आरोहीले मिचेको देखेर सानो पनि ऐना हेर्दै मिच्न आउनु भएको थियो। लगाइदिएँ मैले आरोहीलाई गाजलको टिका। सानोलाई त झन् छुटाउनै भएन, सानो फेरि टिका भनेपछि एकदम खुसी भएर आउनु भएको थियो। ल लेट भइसक्यो, टिफिन झोलामा राख्नु ल भनेर भनेको थिएँ। आरोहीले के छ मामु आज भनेर सोध्दै हुनुहुन्थ्यो। मैले चना र भुजा छ नि भनेर भनेको। ओहो, मेरो फेभरेट रहेछ मामु, thank you भनेर बाहिर निस्किनु चाहिँ आफ्नो बहिनी कतिखेर बाहिर निस्केर बाई बाई गर्नुहुन्छ भनेर वेट गरिराख्नु भएको थियो। फाइनली बहिनी बाहिर निस्केर बाई बाई गरिसकिसकेपछि आरोही खुसी भएर स्कुल जानुभयो। त्यति गइसकेपछि सुहाना भित्र आएर बुबु भन्दै दुःख दिनुभएको थियो। मैले उहाँलाई बुबु दिएँ। बुबु पाइसकेपछि चाहिँ उहाँ सिधै बुबु खाने ठाउँमा गएर बुबु खाँदै हुनुहुन्थ्यो। अनि बुबु खाँदा खाँदै निदाउनु भयो। Thank you for watching, bye.